दाउदलाई परमेश्वरले के अरे भवन बनाउने अनुमति दिनु भएन। उसको तीव्र इच्छा थियो, उसले एउटा भवन बनाउनलाई एकदम ठुलो इच्छा गरेको थियो, तर उनले त्यो बनाउने मौका पाएन। तर पनि उसले आफ्नो छोराको नि, छोराले, उनको छोरा सुलेमानले त्यो भवन बनाउने अवसर पाएका थिए। तर दाउदले पहिला प्रार्थना गर्दाखेरि यसरी भन्दछन्। मैले यहाँ यो दोस्रो शमूएलको 7 अध्यायबाट म यहाँ पढ्न गइराखेको छु। यहाँ 18-19 पदमा पढ्न गइराखेको छु। यहाँ लेखेको छ, तब दाउद राजा परमप्रभुको उपस्थितिमा हाजिर भए र त्यहाँ बसेर भने, परमप्रभुको उपस्थितिमा हाजिर भए र भने, हे परमप्रभु परमेश्वर, म को हुँ र मेरो घराना के हो र तपाईँले मलाई यहाँसम्म ल्याउनुभयो? म को हुँ, मेरो घराना के हो र तपाईँले हामीलाई यहाँसम्म ल्याउनु भएको छ? अनि पछिबाट म यो एकदम छोटो गर्दैछु, मैले यहाँ एकदम यसलाई एकदम ब्रिफमा मात्र मैले बताउन कोसिस गरिराखेको छु। अनि पछि आएर हामी देख्न सक्छौँ सुलेमानले मन्दिरको निर्माण गरे अनि मन्दिरको अर्पण गर्ने बेला भयो। अनि मन्दिरको अर्पणको बेलामा, यहाँ समर्पणको प्रार्थनाको बेलामा हामी उनले भनेका कुरा हामी देख्न सक्छौँ। उनले के भनेर भन्छन् भने, तर के परमेश्वर निश्चय नै पृथ्वीमा बास गर्नुहुन्छ र स्वर्गभन्दा पनि उच्च स्वर्गमा तपाईँ अटाउनुहुन्न भने मैले निर्माण गरेको यो मन्दिरमा त कसरी अटाउनुहुन्छ? तापनि हे परमप्रभु मेरो परमेश्वर, आफ्नो दासको प्रार्थना र दयाको निम्ति उहाँको पुकारामा ध्यान दिनुहोस्। आजको दिन तपाईँकै उपस्थितिमा तपाईँको दासले गरेको प्रार्थना सुन्नुहोस्। तपाईँको नजर यस मन्दिरमा रात दिन रहोस्। अनि त्यो नम्रता, मेरो प्रभुसँगको प्रार्थना, मलाई थाहा छ प्रभुले एक दिन हामीलाई बढाउनुहुन्छ, होइन र? एक दिन प्रभुले गुड न्युज एफएमको कुरालाई बढाउँदै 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 लानुहुन्छ। कसरी थाहा छ? जब तपाईँहरू जस्तो व्यक्तिहरूले भन्न लाग्नुहुन्छ, म पनि समर्पित भएर म पनि सहभागी हुन चाहन्छु। भाइले अघि भन्नुभयो होइन, आफ्नो टेलिभिजन हामीहरूको हुन सकोस्, अरू कुराहरू पनि उहाँले भन्नुभयो। परमेश्वरको लागि कुनै कुराहरू असम्भव छैन, उहाँले त्यो कुरा गर्नुहुन्छ। तर एउटै कुरा हामीले ख्याल राख्नुपर्ने सधैँभरि नै, हामीले कतैबाट कहिले पनि हाम्रो आफ्नो महिमा नखोजौँ, आफ्नो नाम नखोजौँ। जहिले पनि हाम्रो परमेश्वरको नामलाई उच्च पार्ने काम हामीले गरि नै राखौँ, होइन र? हामी चाहिँ बरु हराउनु आवश्यक छ, परमप्रभुको नाम चाहिँ यो देशमा देखिनु आवश्यक छ। गुड न्युज नाम कतिचोटि म उसमा देख्छु, नामै काफी छ भनेर लेखेको देख्छु कि कति सुमो गाडीमा नामै काफी छ, हाम्रो नामै काफी छ, गुड न्युज। हामी चाहिँ मानिसहरूलाई असल खबर दिन चाहन्छौँ। संसार दिन प्रतिदिन खराब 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 कुराहरू जताततै जुनैसुकै न्युज मिडिया जहीँ पनि सुन्नुहोस्, तपाईँहरूले सुन्न पाउने कुराहरू चाहिँ बिग्रेको भत्केको इत्यादि कुराहरू, मान्छेले सुन्न चाहेको कुराहरू पनि ती नै हुन्। तर हामी त्यो सबैको बिचमा चाहिँ मानिसहरूलाई